भैरव शिष्य संस्थाले खाद्यान्न वितरण गरेको छ। मानव सेवा नै धर्म हो भन्ने उद्देश्यका साथ रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 8 स्थित सिद्धार्थ बालगृहमा खाद्यान्न हस्तान्तरण गरेको हो। धेरै सङ्घ संस्थाहरू संस्कृति जगेर्ना गर्ने भन्दै भैलो खेल्ने तर व्यक्तिगत रमाउने पिकनिक जाने गरेको समयमा भैरव शिष्य संस्थाले भैलो खेली उठेको रकमको 51% सहयोग स्वरूप बालगृहमा खाद्यान्न वितरण गरेका छन्। खाद्यान्न हस्तान्तरण कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता नवीन पौडेलले अहिले धेरै युवा कुलतमा फसिरहेको बेला भैरव शिष्यले युवाहरूलाई कुलतमा नभएर सामाजिक कार्यमा लाग्न प्रेरित गर्ने बताए।
समाजमा निकै राम्रो कार्यको सुरुवात गर्नुभएको छ। भर्खर एउटा संस्था भर्खरै जन्मेको संस्था रहेछ, होइन? संस्थाको स्थापना कालदेखि नै तपाईँहरूले राम्रो कामहरूको सुरुवात गर्दै आउनुभएको छ र यो युवाहरूले, अहिलेका युवाहरू अलिकति भनौँ न यो सामाजिक कार्यहरू अथवा यस्ता कामभन्दा अलिकति डेभिएट भएका, डाइभर्ट भएर अन्य गलत कार्यहरूमा लागिरहेका युवाहरूलाई चाहिँ एउटा पाठ सिकाउने तरिकाले, होइन, त्यस्ता युवाहरूलाई चाहिँ पाठ सिकाउने तरिकाले तपाईँहरूको एउटा युवा जमातले यो कार्यको सुरुवात गर्नुभएको छ। यो एकदमै नमुना कार्यक्रम छ।
भैरव शिष्य संस्थाका अध्यक्ष अवजेश कहारले यस संस्थाले स्थापना कालदेखि निस्वार्थ रूपमा सेवा गर्दै आएको र आगामी दिनमा पनि सामाजिक सेवालाई निरन्तरता दिने प्रतिबद्धता गरे।
यो हाम्रो भैरव शिष्य संस्था घटस्थापनाको दिन नवनिर्मित संस्था हो र हामीले यो चाहिँ ब्लड डोनेसन अस्पतालमा गऱ्यौँ। लगत्तै हाम्रो भैलो पनि खेलेर चाहिँ 51%को रकम, त्यो रकम आउने 31वटा आइटम हामी चाहिँ सिद्धार्थ बालगृहमा दान पनि गऱ्यौँ र भोलिको दिनमाहरूमा पनि हामी योजनाहरू धेरै छन् कार्य गर्ने।
रूपन्देही युवा समूहका अध्यक्ष विशाल गुप्ताले भैलो खेली उठाएको रकमबाट भैरव शिष्य संस्थाले गरेको खाद्यान्न हस्तान्तरण कार्यक्रम सबैका लागि उदाहरणीय रहने बताए।
संस्था छ। यो घटस्थापनाको दिनमा गठन भएर ब्लड डोनेसन प्रोग्राम पनि गरियो र त्यस पश्चात देशु भैलो खेलेर हाम्रो राहत वितरण कार्यक्रम पनि आज हामी हेरिरहेका छौँ।
सिद्धार्थ बालगृहकी सञ्चालक कृष्णमाया गुरुङले धेरै संस्थाहरूमा सुरु सुरुमा सदस्यहरूको बाहुल्यता देखिने तर पछि त्यही संस्थाबाट पुनः कार्यक्रम गर्न जाँदा सदस्यहरूको उपस्थिति न्यून हुने गरेको बताइन्। उनले बालगृहमा आएर धेरैले धेरै कुराको आश्वासन दिएको तर पछि आफूले गरेको कुराबाट मुख फेर्ने गरेको बताइन्।
क्लबहरूले सुरुमा मात्रै होइन, पछिसम्म नि यसरी नै धेरै जमातमा देख्न पाऊँ भन्न पनि चाहन्छु। किनभने अरू अरू क्लबहरू हुन्छ, सुरुमा मैले धेरै जमातमा देख्छु अनि पछिल्लो पछिल्लो वर्षमा चार पाँचजनाले पनि कार्यक्रम गरिराखेको देख्छु मैले। त्यो नहोस्, अब समय मिलाएर हजुरहरू त यो सहयोग मात्रै नभएर मलाई हौसला पनि हो कि।
भैरव शिष्य संस्थाले भैलो खेली उठेको रकमबाट 51% रकमको खाद्यान्न सिद्धार्थ बालगृहमा हस्तान्तरण गरेको हो, जसमा दाल, चामल, चिनी, नुन, मरमसला इत्यादि गरी 30वटा सामग्री रहेका छन्।